मानिसले जबदेखि अन्तरिक्षका बारेमा जान्न वा खोज अध्ययन गर्न सुरु गर्यो, त्यति बेलादेखि नै मानिसको मनमा एउटा प्रश्न उब्जिरहेको छ कि के पृथ्वीभन्दा बाहिर पनि जीवन छ? यसबीच एक यस्तो खबर आइरहेको छ जसले वैज्ञानिकहरूलाई आश्चर्यचकितसँगै रोमाञ्चक पनि बनाइदिएको छ। पृथ्वीतर्फ एक खगोलीय पिण्ड तीव्र गतिले अघि बढिरहेको छ। यसले वैज्ञानिकहरू र आम मानिसहरूलाई चकित बनाउनुका साथै त्रास पनि बढाइदिएको छ। यसको स्पिड र जुन बाटो भएर यो हिँडिरहेको छ सो नै डरको सबैभन्दा ठूलो कारण हो। यही कारण हो कि वैज्ञानिकहरूले यसलाई सामान्य धूमकेतु वा एस्टेरोइड मान्न अस्वीकार गरिरहेका छन्। वैज्ञानिकहरूले यो रहस्यमय खगोलीय पिण्डलाई 3I Atlas नाम दिएका छन्। अनुमानका अनुसार यो 19 किलोमिटर चौडा छ। 19 डिसेम्बरमा यो पृथ्वीको सबैभन्दा नजिक भएर जानेछ। त्यतिबेला यसको र पृथ्वीका बीच 27.35 करोड किलोमिटरको दूरी हुनेछ। अमेरिकाको हार्वर्ड युनिभर्सिटीका 3 वैज्ञानिकहरूको टिमले एउटा प्रतिवेदन पब्लिस गरेका छन्। उनीहरूले यसमा गम्भीर प्रश्न उठाएका छन्। उनीहरूले नै सोधेका छन् कि यो एक उन्नत एलियन टेक्नोलोजीको हिस्सा हुन सक्छ? वैज्ञानिकहरूको टिममा चर्चित एस्ट्रोफिजिसिस्ट अवी लोएब पनि सहभागी छन्। द सनको रिपोर्टका अनुसार ब्रिटेनको रक्षा मन्त्रालयमा युएफओ मामिलाहरूको अध्ययन गरिसकेका एक्सपर्ट निक पोपले पनि यसलाई निकै अनौठो भनेका छन्। उनको भनाइ छ, यसको आकार, यसको तीव्र रफ्तार र यसको दिशा यस्तो छ जुन कुनै प्राकृतिक वस्तुसँग मेल खाँदैन। यसलाई हेर्दा यस्तो लागिरहेको छ जस्तो कि कुनै सर्वे मिसन आइरहेको छ। उनले अगाडि भने, हामीले धेरै चिन्ता गर्न पनि आवश्यकता छैन, किनभने छिटै नै हामीले थाहा पाउनेछौँ कि यो कुनै एलियन शिप हो वा एक विशाल एस्टेरोइड। वैज्ञानिकहरूले 3I एटलासलाई एलियन अब्जेक्ट मानेकोमा 6 कारणहरू दिएका छन्। पहिलो हो यसको असामान्य आकार। यो पिण्डको आकार निकै असामान्य छ। हाम्रो सौर्यमण्डलमा जति पनि एस्टेरोइड छन् तिनीहरूको आकार फरक फरक हुन्छन्, तर यो अब्जेक्ट भने तिनीहरूको तुलनामा निकै नै ठूलो छ। यसै कारण वैज्ञानिकहरू चिन्तित छन्। अर्को हो यसको तीव्र गति। युरोपेली स्पेस एजेन्सी र हबल टेलिस्कोपका आँकडाहरूले देखाएका छन् कि यसको स्पिड 2.09 लाख किलोमिटर प्रति घण्टा छ। नासाको भनाइ छ कि यति धेरै स्पिड भएको अन्य कुनै प्राकृतिक अब्जेक्ट अहिलेसम्म सौर्यमण्डलमा देखिएको थिएन। अर्को कारण हो यसलाई पहिला देखिएको थिएन। वैज्ञानिकहरूले यो अनौठो पिण्डलाई निकै ढिला गरी देखे, किनभने यो हाम्रो आकाशगंगाको यस्तो भागबाट आइरहेको थियो जहाँ निकै धेरै ताराहरू र थप उज्यालो थियो। वैज्ञानिकहरूको भनाइ छ कि यदि कसैले कुनै गुप्त रूपमा अनुसन्धान यान पठाउन चाहेमा यही बाटोलाई रोज्नेछ। अर्को बुँदा भनेको अझै पनि यसको मार्गको अनुमान लगाउन नसकिने कुराले डर बढाएको हो। यसको ट्राजेक्टरी यस्तो छ कि वैज्ञानिकले यसलाई राम्रोसँग हेर्न सकेका छैनन्। यो अब्जेक्ट ग्रहहरूको नजिक भएर हिँडिरहेको छ। यो शुक्र, मंगल र बृहस्पति जस्ता ग्रहहरूको निकै नजिकबाट अघि बढिरहेको देखिन्छ। वैज्ञानिकहरू भन्छन् कि यसलाई हेर्दा यसले एक नक्सा बनाइरहेको जस्तै र सर्वे मिसनमा आएको जस्तै देखिन्छ। यसले ग्रहहरूका बारेमा जानकारी सङ्कलन गरिरहेको जस्तो पनि देखिन्छ। तर पृथ्वीको हकमा भने प्राकृतिक रूपमा यो पिण्ड ठोक्किने गरी जाने सम्भावना भने निकै कम रहेको वैज्ञानिकहरूले बताएका छन्। यस्तै पृथ्वीबाट यो अदृश्य रहने पनि उनीहरूले बताएका छन्। सबैभन्दा खास कुरा के हो भने जब 19 डिसेम्बरमा यो पृथ्वीको अहिलेसम्मकै कुनै ग्रहभन्दा नजिक भएर हिँड्दा त्यति बेला बीचमा सूर्य हुनेछ, त्यसैले हामीले यसलाई देख्न सक्दैनौँ। अर्थात् यो कुनै प्राविधिक अब्जेक्ट भए यसले आफ्नो दिशा बदल्न वा गोप्य गतिविधिहरू गर्न यसले उपयुक्त समय पाउनेछ। अर्थात् फेरि पनि एलियन भए नभएको जानकारी लिनबाट वैज्ञानिकहरूले अवसर पाउने छैनन्।